नमस्कार, स्वागत छ यहाँलाई सेती कर्णाली अनलाइन खबरको तर्फबाट। आज हामी जनआन्दोलन भइरहेको छ, त्यसै सन्दर्भमा आज चैत्र 15 गते जनआन्दोलन तथा सन्दर्भमा म गंगा चौधरी हाम्रो पाहुनालाई सोध्न गइरहेको छु। आजको आन्दोलन भइरहेको थियो, जुन जनविरुद्ध भइरहेको थियो, विरोध सभा भइरहेको थियो, त्यसमा सुरक्षाकर्मीले ज्यादती गरेको भन्ने कुराहरू आइरहेछ, के हो?
तपाईको प्रश्न नजायज हो। सबभन्दा पहिले त सेती कर्णाली अनलाइन मिडियालाई म धन्यवाद दिन चाहन्छु। आजको चरम ज्याजती जुन राजाहरूको पालामा निरङ्कुश शासन लादे भन्थे, आज निरङ्कुश शासन भन्दा पनि ठुलो चरम शोषण आज काहीँ यो गणतन्त्र गनाउने गणतन्त्र सरकारको यो प्रशासनले एउटा शान्तिपूर्ण कार्यक्रममा यहाँसम्म कि म स्वयं मञ्चमा बसिराखेको मञ्चमा नै टिआर ग्यास छोडेको छ। यो चाहिँ चरम यातना दिएको छ। यसको विरुद्धमा आम नेपाली जनताहरू उठिसकेका छन् र अब हिजोको दिनमा 17,000 मान्छे मारेर ल्याएको गणतन्त्रको मलामी हामी उपस्थित मलामीमाथि टिआर ग्यास छोडेको छ। अब यो मलामीहरू अब चुप लागेर बस्दैन। अवश्य पनि यो गणतन्त्रलाई आर्यघाटमा नपुर्याइकन शान्ति चाहिँ रहन सकिन्न।
आज कतिजना घाइते भयो केही जानकारी छ?
अहिलेसम्म मलाई त्यति जानकारी छैन। अब जानकारी नभएको कुरा त अब मैले किन भन्ने, तर दुईजना चाहिँ शहादत प्राप्त गरे भन्ने कुरा चाहिँ मैले पनि मिडियाबाट थाहा पाइराखेको छु। अब मेरै अगाडिबाट दुईजना ढले तर घाइते थिए, उहाँहरू उठाएर अब कान्तिपुर हस्पिटलमा पुर्याए। तर यस्तो ज्याजती जो कि एउटा शान्तिपूर्ण आन्दोलनमा राज्यबाट यस्तो ज्याजतीको भण्डाफोर गर्नलाई अब नेपाली जनता एक ठाउँमा आइसकेका छन्।
जनआन्दोलन आजबाट सुरुवाती हो। राजाको देखिएको जनमास आज निकै तनावग्रस्त अवस्थामा सुरक्षाकर्मीले ज्यादती गर्दा तनावग्रस्त अवस्था बन्यो। कोटेश्वर, भाटभटेनी लगायत गाडीहरू पनि जलाइए भन्ने कुराहरू आइरहेछ। अब यसमा चाहिँ अबको आन्दोलन के कस्तो कसरी जान्छ त?
अब आन्दोलन त आज के भन्छ जनविद्रोह सुरु भइसक्यो, तेस्रो जनविद्रोह हो। अब यसबाट हामी नेपाली जनताहरू देशलाई शिरमा राखेर र राज संस्थालाई हृदयमा राखेर यो जति पनि तिनकुनेमा भिड थियो त्यो स्वतःस्फूर्तले आएका थिए। कोही कसैको दुई पैसा खाएर आएको होइन। त्यो टुडी के अरे भृकुटी मण्डपमा आउने भिड हाम्रो यो होइन। स्वतःस्फूर्त राष्ट्र जोगाउन, राष्ट्र र राष्ट्रियतालाई शिरमा राखेर आएका जनमानस थियो। र यो आन्दोलन आज सायद ती नेताहरू जसलाई हामी हिजो साथ दिएर राजाको विरुद्धमा हामीले नै ढुङ्गा हान्नेहरू आज त्यही नेताहरूको टाउकोमा पनि अब ढुङ्गा पछार्नलाई आइपुगेको अवस्था चाहिँ तिनीहरूले गर्दा हो। र आज जति पनि ऊ घटना घटेको छ त्यसको जिम्मेवारी चाहिँ राज्य पक्षले लिनुपर्छ। किनकि आन्दोलनकारी संयमित भएर एउटा मञ्चमा बसेर कार्यक्रम गरिरहँदाखेरि उत्तेजना बढाउने किसिमको मान्छेलाई आक्रोशित बनाउनको लागि टिआर ग्यास कसले छोड्यो, कसको हातमा थियो, जो कि हामी आन्दोलनकारीहरू एउटा सानो लट्ठी पनि नबोकिकन नेपालको झन्डा मात्रै शिरमा राखेर अगाडि बढेको बेलामा यस्तो ज्याजती सहन पनि हद हुन्छ नि।
सरकारले निर्मम जनताहरूलाई मारिरहेको छ। अब जनताहरू मरिरहेका छन्, कर्फ्यू जारी भइसक्यो। अनि यो जिम्मा सरकारले लिएर छिटो वार्तामा आउनका लागि चाहिँ आग्रह गर्नुहुन्छ कि यो तपाईँको आन्दोलन जारी रहनेछ?
यो त आग्रह मात्रै होइन, यो जति पनि आज 14-15 वर्षदेखिका बालबच्चाहरू पनि आएका थिए, आफ्नो भविष्य खोज्दैछन् नेपालमा। आज हेर्नुहुन्छ भने दैनिक हाम्रा युवाहरू, युवा पुस्ताहरू काखको बच्चाहरू छोडेर हामी जस्ता नारीहरूदेखि लिएर हरेक व्यक्तिहरू 9,000 दैनिक विदेश पलायन हुनुपर्ने अवस्था सिर्जना भएको छ। आज ती नानी बाबुको सन्ततिहरू तिनीहरू पनि आफ्नो भविष्य नेपालमा खोज्दैछन्। त्यो भविष्य खोज्नको लागि पनि अब हामीलाई एउटै विकल्प छ, राज संस्था बिना यो देश जोगिने अवस्था छैन। त्यसैले म के भन्न चाहन्छु भने राजाले त आह्वान गर्नुभयो, आउनुहोस्, हिजोको दिनको हामीबाट भएका कमी कमजोरीहरूलाई सच्याउँदै राष्ट्रलाई निकास दियो भनेर उहाँले आह्वान गरिबक्सेको थियो। तर आज यिनीहरू देशलाई कंगाल बनाउनेहरू, देशका कल कारखाना बेची खानेहरू, यहाँसम्मकै एउटा पर्यटक भिट्याउन नामले के भन्छ वेश्यालयसम्म खोल्न पछि नपर्ने नेताहरूबाट अब जनताहरू आक्रान्त छन्। त्यसको विरुद्धमा पनि अब देश एउटा यहाँसम्म तपाईँको नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार व्यक्तिले, सचेतकले, संसदहरूको नेतृत्व गर्ने सचेतकले त्यो भन्ने कुरा हो।
देश जोगिएला जस्तो लाग्दैन।
एउटा पर्यटक भित्र्याउनको लागि पनि वेश्यालय खोल्नुपर्ने
अर्थतन्त्र देशमा रोजगारी छैन, उत्पादन छैन, कल कारखाना छैन, अनि खेतबारी भएका बाँझा भएका छन्। एसएलसी पास +2 गर्दा बित्तिकै विदेशको सपना छ यहाँ, अनि वित्तीय बैङ्कहरूबाट जग्गा धितो राखेर चाहिँ विदेश उडेका छन्। त्यो चाहिँ समस्या छ। त्यो समस्या निराकरण गर्नका लागि यो अहिलेको गणतन्त्रलाई राखिराख्ने हो भने देश नहुने अवस्था, नजोगिने अवस्थामा र फेरि संसदमा पनि यी नेताहरूले चाहिँ यो वेश्यावृत्ति खोल्नुपर्छ, यौन व्यवसायलाई चाहिँ कसरी हेर्नुहुन्छ?
नै भनिसके। देशमा यिनीहरू 34-35 वर्षदेखि लोकतन्त्रको नाममा देशमा भएका कल कारखाना उद्योग धन्दा सबै बेचेर खाइसके। अब उनीहरूलाई बेच्ने केही पनि ठाउँ छैन। त्यसकारण आफ्नो चेली बेटीहरूबाट पनि अब पर्यटक भित्र र अर्को कुरा के छ भने राजा
त्यो ठिक छ। आज आर्मी पनि परिचालन गरेको छ, कर्फ्यू जारी गरेको छ, अबको अवस्था के हुन्छ? अनि
अबको अवस्था यदि नेपाल यहाँका जनता नेताहरू सुध्रेनन् भने यहाँको अवस्था भयावह हुन्छ। श्रीलङ्का र बङ्गलादेशको पनि हामी हेरिसकेका छौँ। आजैको युद्धबाट युक्रेन जस्तो युद्धको झलक दिएको थियो। अब साँच्चीकै यो गणतन्त्रवादीहरू 17,000 मान्छे मारेर ल्याएको गणतन्त्रको रक्षाको निम्ति फेरि पनि रगतको खोलो बगाउन चाहन्छन् भने हामी राष्ट्र जोगाउने अभियानको लागि हामी रगत बगाउनलाई पनि हामी रेडी छौँ। तर हाम्रो देशलाई विदेशीको बुटले कुल्चन दिँदैनौँ। हाम्रो इज्जत, मान, प्रतिष्ठा, स्वाभिमानले बाँच्ने हामी नेपाली, नेपालको शिर कहिले पनि झुक्न नदिने हामी नेपाली। त्यसकारणले हामी सगरमाथा जस्तै हामी आफ्नो शिरलाई उच्च पारेर अगाडि बढ्ने हेतुले म हिजोका दलभन्दा पनि आज म राष्ट्रको लागि राष्ट्रको झन्डा मुनि आएकी छु। जबसम्म रहन्छ चन्द्र र सूर्य तबसम्म नेपालको शिर सगरमाथा जस्तै उच्च रहन्छ। यो कुरा चाहिँ तपाईँको मिडियाबाट म नेपाली जनताहरूलाई आफ्नो छोराछोरीको भविष्यको निम्ति पनि अब तेस्रो जनआन्दोलनमा उपस्थित भइदिन पनि अनुरोध पनि गर्दछु।
धन्यवाद, यहाँले समय दिनुभयो सिटी कर्णाली खबरलाई। धेरै धेरै।